मेरो एउटा अनुसन्धानले के देखाएको छ भन्दाखेरि यस्ता व्यक्तिहरू जो 10-11 बजे मात्र उठ्ने अनि आँखाको कचेरा पनि नपुसिकन सिधै चिया पसल जाने, दिनभरि कामै नगरी बस्ने, बेलुका घरबाट 20-25 कल नआइकन घरै नजाने अनि घरमा अरूले पकाइदिएको खाना खाइसकेपछि भाँडा जोसुकैले माझ भने भाँडा पनि एकतिर थन्क्याएर राति 12-1 बजीसम्म मोबाइल चलाएर बस्ने अनि फेरि बिहान 10 बजे उठेर आँखाको कचेरा नपुसिकन फेरि चिया पसल जाने खालका व्यक्तिहरूले चाहिँ विशेष गरी देश डुबिसक्यो, देशमा अवसर छैन भनेर भ्रम फैलाएको देखेँ। अनि यस्ता व्यक्तिहरू चाहिँ आफूले आफूलाई नै देशमा अवसर छैन भनेर ढाँटेर विदेश जाने अनि विदेशमा त गइसकेपछि फेरि 12 घन्टा काम गर्नु पर्यो दिनको। यहाँ नेपालमा जस्तो चाहिँ 10 बजीसम्म बेडमा भ्वाक्क पार्दै सुत्न नपाइसकेपछि उहाँ पुगेर पनि दुःख गर्नु पर्यो भने नेपाललाई नै गाली गर्ने, नेपालले अवसर दिएन भनेर। यस्ता खालका व्यक्तिहरूले विशेष गरी देश डुबिसक्यो भनेर भ्रम फैलाउने गरेको चाहिँ देखिएको छ। टक्क लाएर आफ्नो टाइममा उज्यालोमा उठ्यो भने त टक्क चराचुरुङ्गीहरू चाहिँ चिरबिर गरेको सुन्न पाइन्छ। हाम्रो सभ्यताले दिएको योगा श्वास प्रश्वासको जुन एक्सर्साइज छ त्यो गर्न पाइन्छ। अनि बल्ल पो एउटा पोजिटिभ माइन्डसेट, अनि बल्ल चाहिँ एउटा फ्रेस मुडले ल आज के चाहिँ राम्रो काम गर्ने हो है, आज कतै केही काम गर्ने हो कि, कुनै साथीले गरेको राम्रो काममा सघाउन जाने हो कि, हिजो अस्ति बिग्रेका कुराहरू आज बनाउने हो कि भन्ने बल्ल माइन्डसेट आउँछ नि त। अब 10-11 बजी सुत्ने, आँखै कचेरी नपुसी चिया पसल जानेहरूलाई त पोजिटिभ माइन्डसेट आउँदैन। अनि विदेशमा त फेरि चाहेर पनि त्यो गर्न पाइँदैन। टक्क बिहान उठेर चाहिँ चराचुरुङ्गीको आवाज सुन्दै मर्निङ वाक जान पाइँदैन। अब यहाँ विरोधीहरूले विरोधको लागि त म त बिहानै उठ्छु, कहाँ चराचुरुङ्गी कराउँछ, नेपालमा त चरै छैन भन्न बेर छैन, होइन? यस्तै हो। सो एउटा राम्रो दिनको लागि चाहिँ राम्रो सुरुवात गर्नुपर्छ बिहान। हाम्रो कल्चरले दिएको योगा प्र्याक्टिस गरौँ बिहान बिहान अबदेखि।